आदरणीय श्रोतागण नमस्कार। म हरिप्रपन्न शर्मा कणेल आज तपाईँ समक्ष एउटा कविता लिएर उपस्थित भइरहेको छु। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया जनाइदिनुहोला। शीर्षक छ वास्ता छैन मलाई। भोका छन् जनता तथापि मुखमा पर्दैन खाना भने, रोगी भो जनता तथापि उसले पाउन्न वैद्यै भने, नाङ्गो भो जनता तथापि उसले पाउन्न नाना भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। नानाई हिमशैलै नद नदी हुन्नन् नि भोग्यै भने, बाटा छन् अनमोल छन् तर यिनी भत्केर बस्छन् भने। खाली भो जनशक्ति हो तर उही पाउन्न कामै भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। ज्ञानी डाक्टर हो तथापि उसले बुझ्दैन रोगै भने, नेता भई गतिलो सुशासन गरी हाँक्दैन देशै भने। ज्ञानी हुन् गुरु हुन् तथापि गतिलो दिन्नन् नि शिक्षा भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। हत्यारा दिन दाहडै पथ पथै निर्धक्क घुम्छन् भने, डाँका चोर सधैँ सुरक्षित भई सोझो त दुखी बने। नारीको अपमान हुन्छ दिनहुँ बोल्दैन न्यायै भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। व्यापारी दिनहुँ ठगेर दुनियाँ गर्छन् नि बिक्री भने, ठेकेदार ठगी ठगी मनुजको छल्छन् नि आँखा भने। बिक्री औषधि गर्दछन् क्लिनिकले डेटै कटेका भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। खानाको बदला लगेर नरले बेच्छन् नि दुधै भने, किन्छन् त्यही रुपियाँ तिरेर मदिरा खाएर लड्छन् भने। मान्छेको दिलमा सदा कुटिलता गर्छन् निवासै भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने। खानाको बदला लगेर नरले बेच्छन् नि दुधै भने, किन्छन् त्यही रुपियाँ तिरेर मदिरा खाएर लड्छन् भने। मान्छेको दिलमा सदा कुटिलता गर्छन् निवासै भने, वास्ता छैन मलाई राज्य तहमा मूर्धन्य को को बने, मूर्धन्य को को बने।